इन्डियन फकाउनु कस्तो मजा लाग्छ होला है, के के हो, मलाई त त्यस्तै।
यही हुनुहुन्न रहेछ, साह्रै ढिला गर्नुभयो। म दाङतिरको सल्यान के, दाङमाथि के, खलङ्गा के
अँ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, थाहा पाइले मैले, थाहा पाइले।
थाहा पाल्नुभयो। 10 वर्ष पुग्ला सायद।
अझै हो र?
अनि
ला, बुढी भइसकेछ आएँ। काठमाडौँ थालेँ।
अनि एउटै एउटै ठाउँतिर पर्नुभयो।
उतै उतै परेछ, एउटै एउटै ठाउँतिर थियो।
मैले त
बाहिर जाने भनेर काम सिकेर बसिरह अनि
ए के काम, पार्लर?
कसरी थाहा पाउनु भएको?
ओए ओए प्रेमा टुक्ने अहिले।
छक्कै हाल्नु भएको त। म त झन् इन्डियन फकाउनु पाएँ भने कस्तो आनन्द लाग्थ्यो रातिभरि हेर्नु, के हुन्थ्यो होला है।
350, 360 लिनु, 370 भयो।
कहाँ बाबु?
ल कहिले भन्दा कहिले बाबु ठमेल होइन। ल गाइस है, पानी पनि हल्का कम भयो, मतलब कम भएको छ अहिले। मैले चाहिँ भर्खरै धेरै दिउँसोभरि पानी परिरहेको थियो र गोप्रो निकाल्दै थिएँ, अहिले भर्खरै खोलेको छु। ल ठ्याक्क मलाई राइड आएको छ अहिले माछा पोखरीको लागि। हेलो, लोकेसनमा हुनुहुन्छ? ए ल ल म आएँ, ल हस् ल। यही हुनुहुन्न रहेछ, साह्रै ढिला गर्नुभयो। ल बस्नु।
बसौँ।
हजुर हजुर।
ओत्तेरी अबि लाइन जुत्ता लाउनै ढिला भइगयो, म त अलिक टाइम लाग्छ होला सोचिरहेको थिएँ।
कता हो घर हजुरको?
हजुर, मेरो घर दाङ हो।
घर कता हो? हो थाहा पाएँ कि मैले ठ्याक्कै बोली सुन्ने बित्तिकै थाहा पाएँ कि मैले।
हजुर, ए तपाईँको त
म मेरो सल्यान।
सल्यान भनेको कहाँ?
लौ अनि कहाँ छ त अरू सल्यान?
दाङको सल्यान? ए होइन, यता रुकुमतिरको सल्यान पनि छ नि त।
ए म दाङतिरको सल्यान के, दाङमाथि के, खलङ्गा के
अँ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, थाहा पाइले मैले, थाहा पाइले।
थाहा पाल्नुभयो। कति भयो यता बस्न लाग्यो?
यो यहाँ बस्नु थालेको त धेरै भइसक्यो, 8-9 वर्ष भयो होला, 8 वर्ष भयो कि।
ए सँगै सँगै हुनु रहेछ, म पनि 8-9 वर्षै भयो ठ्याक्कै बस्लाको।
यो भूकम्प गएको वर्ष आएको थिएँ म,
ए त्यो भए त धेरै भयो तपाईँको त त्यो।
त्योभन्दा भूकम्प जाने बेला 2 महिना अगाडि आएको थिएँ।
ए त्यो भए त तपाईँको धेरै भयो, कहाँ 8-9 वर्ष मात्र हुनु, तपाईँको लगभग लगभग 10 वर्ष पुग्ला सायद।
अझै हो र?
अनि
ला, बुढी भइसकेछ आएँ काठमाडौँ थालेँ।
दाङ कतातिर हो घर?
ए माथि बङ्गालोतिर थाहा छ?
म मेरो मतलब घर त उतै हो, तर म बस्न चाहिँ कैलाली बस्छु कि। कैलाली थाहा पाउनुहुन्छ?
कैलाली थाहा छ मलाई।
अँ कैलाली टिकापुरतिर के। अँ टिकापुर बस्छु, घर चाहिँ मेरो चाहिँ पुर्खौली सबै उतै हो क्या, सल्यानतिर मामा घर घर सबै उतै छ। खलङ्गा पिपिलनेटा थाहा पाउनुहुन्छ होला नि?
म त झन् के भन्छ कञ्चनपुर बेलौरी बस्छु, बेलौरी। उतै उतै परेछ।
कञ्चनपुर बेलौरी?
हाम्रो कञ्चनपुर बेलौरीतिर सरेको 5-6 वर्ष भयो, धेरै भएको छैन।
अँ कञ्चनपुर भन्नाले कञ्चनपुर जिल्ला?
अँ, धनगढी उतै क्या,
ए थाहा पाएँ थाहा पाएँ थाहा पाएँ, धनगढीदेखि उता नि एउटै एउटै ठाउँतिर पर्नुभयो।
उतै उतै परेछ, एउटै एउटै ठाउँतिर थियो।
मैले त आइगे आइगे भन्नुभयो किन, अनि हाम्रै उतैतिर कि पर्नु भएछ जस्तो लाग्यो क्या।
अँ, ए कुनै कुनै भाषा चेन्ज हुन्छ क्या।
अनि फेरि सुर्खेतको दाङ सल्यान रुकुम सब एउटै भाषा मिल्छ क्या।
हजुर हो।
सुर्खेतको पनि मिल्छ, अलिअलि भए पनि मिल्छ, मजाले मिल्छ। यता यही हो पहिले सुरुदेखि बस्यो?
म्याम पहिले यता के भन्छ, कस्तो नामै याद आएन, अरे सातो बाटोदेखि यता के भन्छ त्यसलाई,
सातो बाटोदेखि यता
जङ्गलदेखि उता क्या,
गाउरा ग्वारको लगनखेल।
लगनखेल।
ए
लगनखेल बस्या हो
को को बस्नुहुन्छ यता?
यहाँ, दाइ भाउजू सबै बस्नुहुन्छ।
ए यता के गर्नुहुन्छ र?
अहिले त केही गरिरहेको छैन, बाहिर जाने भनेर काम सिकेर बसिरह अनि।
ए के काम, पार्लर?
कसरी थाहा पाउनु भएको?
अब केटी मान्छेले सिक्ने बाहिर जानलाई पार्लरै त हो के अरे, अरू के हो र?
त्यही हो, सजिलो त्यही हुन्छ, राम्रो।
सजिलो राम्रो अनि धेरै राम्रो।
अनि
अनि पार्लर सिकेर गए त कमाइ पनि राम्रो हुन्छ क्या सबभन्दा।
भन्छन् गएन, कमाउनु गएन।
कुन ठाउँको लागि हो र?
म त दुबईको लागि गरे हो,
हो पार्लर पनि दुबईमै ठिक छ फेरि। तपाईँले दुबई भिजा लगाएर दुबई मात्र बस्ने होइन कि त्यहाँबाट बाहिर अप्लाई गर्ने फेरि?
सबैले भन्छन्।
अब पछि राम्रो भएन अरू ठाउँमा जानु
मिल्छ क्या पार्लरलाई त धेरै राम्रो स्कोप छ नि त। अनि
भन्छ न, अब गएको छैन, हेरौँ। साथीहरू कति कति गइसक्यो क्या, सँगै गएको साथीहरू, सँगै सिकेको साथीहरू एउटा अस्ति गयो होइन, आफू मात्र यत्तिकै बसिरह।
के भन्छन्?
मेरो पनि अब जाने 1-2 महिना त कति नलाग्ला र।
भिजा लगाइसक्नुभयो?
लगाइसक्यो।
ए मतलब कस्तो छ, हुने जस्तै छ होला नि?
अँ।
ए भइगयो नि, अब गइहाल्नुहुन्छ। बिहे त गर्नुभएको छैन?
हजुर।
बिहे त गर्नुभएको छैन?
छैन, यहाँ बसेर पनि काम पाउँछ नि, केलाई बिहे गर्ने हो?
त्यही त, के गर्न बिहे गर्ने र नि?
केलाई बिहे गर्ने रे?
अब दाङतिर जानु होला फेरि अझ।
दाङतिर
भन्नाले अब यता भिजा एप्रुभ भयो भने त जानु पर्ला त।
जानु पर्यो नि, बेलौरी जानु पर्यो, दाङ जानु पर्यो।
बेलौरी पनि जानुहुन्छ उता?
जाने हो।
ए घरै बेलौरीतिर हो आजकल?
अँ।
अनि दाङतिर को छ त?
बाजे बोजू।
ए सबै मतलब यहाँदेखि दाङदेखि तलैसम्म आफ्नै हुनुहुँदो रहेछ त।
सबै आफन्त हुन्।
म पनि उतैतिरको। यता पार्लर कता कता सिक्नुहुन्छ?
यहीँ अगाडि सिक्यो मैले, यतातिर यो सोना पार्लर सिक्यो।
कस्तो पुरै डिप्लोमा?
अँ।
खर्च कति लाग्छ?
हजुर।
खर्च कति लाग्छ?
2 लाखभन्दा माथि लाग्यो।
खर्च है?
लाग्छ नि।
आमामामा तन्नु लाग्दो रहेछ यार। हामी पनि सिकाम कि कसैलाई भने हो, कस्तो ट्याङ ट्याङ गरायो यसले।
लागेपछि त
जा मोर, यस्तो ट्याङ ट्याङ गरायो। मलाई एउटा मन पर्दैन यसको आवाज, यसको आवाज एउटा मन पर्दैन क्या।
हजुर। ए, के साह्रो धुलो भएको है, छ्या।
अहिले अझै पानी पर्दैछ अलिअलि, अझै त्यही पनि धुलो भइगयो हेर्नु नि।
अब पानी परेर यो बिस्सिने बेला झन् धेरै धुलो उठ्ने हो क्या।
पानी परेर जम्मा भएको हुन्छ, गाडी हिँडिदिन्छ नि झन् उड्छ नि।
अन्त धुलो पनि बाक्लै पो उठ्यो त है।
त्यो भए दङ्गाली हुनुहुँदो रहेछ तपाईँ।
दङ्गाली हो दङ्गाली।
दङ्गाली सल्यानीको भेट भइगयो ठ्याक्कै। ए धेरै भेटाएँ मैले, हाम्रा उतातिरका सल्यानकै भेटाएँ, दाङका भेटाएँ।
कति हुन्छन् हुन्छन्।
ए हाम्रा पश्चिमतिरका त धेरै मान्छे छन् क्या यतातिर।
हो।
दाङ दङ्गालीहरू भए, यता कैलालीतिरका भए, धनगढीतिरका भए, सब छन् यतै।
अँ, सुर्खेततिरका नि धेरै हुन्।
सुर्खेततिरका धेरै छन्। त्यो पछि तपाईँ दसैँ मान्न पाउनुहुन्न, दसैँ नेपालमा मान्न पाउनुहुन्न।
हजुर। लगभग अहिले चाहिँ नमान्ने होला।
त्यस्तै छाँटकाट छ है।
अँ। अनि
नै भइजाओस्, यहाँ नेपालमा बसेर काम छैन।
अन्त
नराम्रो जागिरी छ, जागिरी पाए पनि नराम्रो स्यालेरी छ।
केही छैन। यहाँ गरेको कामले आफूलाई धान्न गाह्रो हुन्छ, परिवार कसरी हेर्नु।
आफूलाई धान्न पनि गाह्रो हुन्छ काठमाडौँमा त। गाउँतिर भए त ठिक छ र यतातिर त आफूलाई धान्न पनि गाह्रो हुन्छ क्या।
अँ, आफूलाई सधैँ हुँदासम्म ल ठिक छ होइन, त्यो बिरामी केही भइहाल्यो भने फ्याट्टै लो हेर त खत्तम भइहाल्यो नि।
त्यसपछि त गाह्रो भइगयो अनि खतम भइगयो, फेरि सकिगयो। त्यसपछि त घर फर्किने हाल हुन्छ पछि।
केही छैन यहाँ त।
यता कता जानु होला सर यहाँ?
माछा पोखरी गुम्बातिर हो, कताको गुम्बा हो, मलाई त्यो आएन।
यो
यता तारकेश्वर गुम्बा भन्छ, धाम धाम हो कि धाम गुम्बा के छ थाहा छ?
खै तपाईँको लोकेसन त यहीँ चोकै रहेछ त माछा।
लोकेसन त चोकमै हाने हो कि, अगाडि भेटाइन अनि साह्रै साह्रै उल्टो उल्टो मात्रै है।
ए हो, फेरि हो।
के गुम्बा भन्थ्यो, म त आएन, अनि म त त्यही हान्थेँ, अनि तपाईँलाई थाहा हुन्छ नि त,
गुम्बा त यहाँनिर कहाँ छ अन्त गुम्बा?
फोन गरेर सोध्नु पर्ला साथीलाई।
सोध्नु न। गुम्बा एउटा तल छ, हिलेडोलको गुम्बा भन्नु होला त, सोध्नु त।
एकछिन सुनौँ है।
गुम्बा त यहाँनिर हिलेडोलको गुम्बा छ के, एउटा हिलेडोलको गुम्बा छ क्या यहाँनिर।
हजुर। अँ, हिलेडोल गुम्बा हुँदै थियो, हजुर, नाम भन्दै थियो।
हो?
अँ,
ए ल ल ल, हेर्नुहोस् त, त्यही हो त्यही हो त्यही हो। को हुन्, साथी हुन् कि को हुन्?
साथी साथी दाङबाटै आएको साथी हुन्।
ए केटा साथी हुन्?
हजुर।
ए फेरि ओए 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 प्रेमा टुक्ने अहिले
छक्कै हाल्नुभयो त।
धन्नै ठोकिगएको थियो अहिले त।
केही हुँदैन अलिअलि त। कहिले कहिले कस्तो जानी जानी ठोकाउनु कस्तो मजा लाग्छ होला है, के के हो, मलाई त त्यस्तै लाग्छ कि।
जान जान ठोक्याउन।
अँ, मलाई मेरो एउटा पहिले एउटा साथी थियो कि स्कुटर चलाउने, ओइ त्यसलाई ल जान जान ठोकाइँदैन भन्ने त्यो डराउँथ्यो क्या।
अँ
म त जान जान ठोकाउनु पाएँ भने कस्तो आनन्द लाग्थ्यो होला त्यो भरे के हुन्थ्यो होला है।
ए हेर्नलाई
के बरु बिस्तारै ठोकाउनु।
कस्तो राम्रो राम्रो विचार रहेछ त।
म त फेरि म उटपट्याङ उटपट्याङ त लास्टै हो फेरि।
मैले पनि
बाजी गेमै बाजी लगाउँथ्यो, त्यो हाऱ्यो भने गएर स्कुटर ठोकाइदिने, यता आउने यहाँ आउने हुन्थ्यो।
विचार साथीले
म त खत्तम हो कि मान्छे, अर्कालाई पिराल्न मात्रै जाने त।
विदेशमा त्यस्तो नगर्नु होला फेरि गएपछि। ऐ क्या गर्छस् ओए मान्छे हेरिन गर,
के हो झन्नै ठोकिदियो नि।
थुकिल थियो अहिले त। यही हो गुम्बा अब हेर्नु, बड्डालाई बोला, बड्डा
ए एकछिन
कता छौ बड्डा भने यही हो गुम्बा।
भाषा के भाषा
हाम्रो उतातिरको भाषै त्यही हो। न कहाँ छौ बड्डा यो भन्ने भन्ने।
कहाँ हो टान?
ए तारकेश्वरी
ए तारको कहाँ रहेछ?
यही गुम्बा हो क्या।
यहाँनिर होला त्यसो भए झरिहाल्नु पर्यो।
60 रुपियाँ यहाँबाट दिएको, त्यहाँबाट दिएको 60 भनेपछि 60 130 रुपियाँ।
हजुर
कहाँबाट काट्नु त अनि यो
काट्नु न, मसँग त चिन्नै छैन, बोकेँ नि त्यति अझ म त अर्को थियो।
लिनु दि एउटा लिनु 100 200 300 350 360 लिनु 370 भयो।
कहाँ बाबु?
ल कहिले बड्डा कहिले बाबु
कहाँ?
ऊ उता के उता।
म त यहाँ माछा पकाइदिनु पो आएको त।
ल गाइस फेरि राइड आयो मलाई एउटा है, राख्न नपाउँदै राइड भनेपछि ठमेलेश्वर महादेव मन्दिर ठमेल। ल अब के इन्ड गर्ने होइन, सिधै पिकअप गर्ने। हेलो हजुर लोकेसनमै हो? हेलो लोकेसनमै हुनुहुन्छ? ए ल ल म आएर हस् ल। यो एयरफोनको ऊ सक्यो भनेपछि ब्याट्री सक्यो। यो कहाँ हो? ठाडो कता हो? उतै जस्तो माने मैले। यही साइडतिर हो त, यही साइडतिर रहेछ क्या, यहाँबाट रहेछ। तपाईँ हो ठमेल होइन? ल ल यो सिधै बाटो निस्किन्छ होला है।
गोप्रोको ब्याट्री सक्यो।
हजुर?
ए, मेरो क्यामेराको ब्याट्री सक्यो भन्छ कि। ए ल हस्, कति आएको हो? एकछिन ल म हेर्छु।
खै पहिला 2 रुपियाँ
ए ल हस् हस्, हुन्छ हुन्छ,
धन्यवाद।
ल हस्, thank you. ल है, मेरो यो गोप्रोको ब्याट्री चाहिँ सक्यो। अब योभन्दा अगाडि रेकर्ड हुन्छ हुँदैन मलाई थाहा छैन।